ॐ शान्ती। आज ज्येष्ठ 2 गते बुधबार 15/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यादको आधार हो प्यार। प्यार कमी छ भने एक रस याद रहन सक्दैन र एक रस याद छैन भने प्यार पनि मिल्न सक्दैन। प्रश्न बाबाको, आत्माको सबैभन्दा प्यारो चीज कुन चाहिँ हो, त्यसको निशानी के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यो शरीर आत्माको लागि सबैभन्दा प्यारो चीज हो। शरीरसँग यति प्यार हुन्छ जसले गर्दा आत्माले शरीरलाई छोड्न चाहँदैन, बचाउनको लागि अनेक प्रबन्ध गर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो त तमोप्रधान फोहोरी शरीर हो, तिमीले अब नयाँ शरीर लिनु छ, त्यसैले यस पुरानो शरीरबाट ममत्व निकालिदेऊ, यस शरीरको भान नरहोस्, यो नै हो उच्च लक्ष्य। ॐ शान्ती। रुहानी बाबा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब यो त बच्चाहरूले बुझेका छौ, दैवी स्वराज्यको उद्घाटन त भइसकेको छ, अब तयारी भइरहेको छ त्यहाँ जानको लागि। जहाँ कुनै शाखा खोलिन्छ त्यहाँ ठूलो मानिसद्वारा उद्घाटन गराउने कोसिस गरिन्छ। ठूला मानिसहरूलाई देखेर तलका अफिसर आदि सबै आउँछन्। मानव प्रदेश प्रमुख आयो भने ठूला ठूला मन्त्रीहरू आदि आउँछन्। यदि प्रमुख जिल्ला अधिकारीलाई तिमीले बोलायो भने ठूला मानिसहरू आउँदैनन्। त्यसैले कोसिस गर्नुपर्छ ठूला भन्दा ठूला कोही आउन्। कुनै न कुनै बहानाले भित्र आयो भने तिमीले उनलाई मार्ग बताऊ। बेहदको बाबाबाट बेहदको वर्षा कसरी मिलिरहेको छ, यो कुरा तिमी ब्राह्मणहरू सिवाय अरू कुनै मनुष्य छैन जसले जानेको छ। भगवान आउनु भएको छ यसरी पनि सिधै भन्नु हुँदैन। यस्तो पनि धेरैले भन्छन् भगवान आइसक्नु भएको छ, तर होइन, यसरी आफूलाई भगवान कहलाउनेहरू त धेरै आएका छन्। यहाँ त सम्झाउनु छ, ड्रामा प्लान अनुसार कल्प पहिला जसरी बेहदको बाबा आएर बेहदको वर्षा दिइरहनु भएको छ। यो सारा लाइन लेख्नुपर्छ। यो लिखत मनुष्यहरूले पढ्नेछन् जसको भाग्यमा छ, उनीहरूले फेरि यहाँ आउने कोसिस गर्नेछन्। तिमी बच्चाहरूलाई थाहा छ नि, हामीले बेहदको बाबासँग बेहदको वर्षा लिइरहेका छौँ। यहाँ त निश्चय बुद्धि बच्चाहरू नै आउँछन्। निश्चय बुद्धि पनि फेरि कुनै समयमा संशय बुद्धि बन्न पुग्छन्। मायाले पछारिदिन्छ, चल्दा चल्दै हार खान्छन्। यस्तो त नियम पनि छैन जुन सधैँ एकैतर्फ मात्र जित भइरहोस्, हार हुँदै नहोस्। हार र जित दुवै चल्छ। युद्धमा पनि तीन प्रकारका हुन्छन्, फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लास। कहिलेकाहीँ युद्ध नगर्नेहरू पनि हेर्नको लागि आउँछन्, उनीहरूलाई पनि आउने अनुमति दिइन्छ। सायद केही प्रभाव पर्न सक्छ र यस सेनामा आउन सक्छ, किनकि दुनियाँलाई यो थाहा छैन तिमी महारथी योद्धा हौ, तर तिम्रो हातमा हतियार आदि त केही पनि छैन। तिम्रो हातमा हतियार आदि सुहाउँदा पनि सुहाउँदैन। तर बाबाले सम्झाउनुहुन्छ, ज्ञान तरवार, ज्ञान कटारी। उनीहरूले फेरि स्थूलमा सम्झिएका छन्, तिमी बच्चाहरूलाई बाबाले ज्ञानका अस्त्र शस्त्र दिनुहुन्छ, यसमा हिंसाको कुरै छैन। तर यो बुझ्दैनन्, देवीहरूलाई स्थूल हतियार आदि देखाइदिएका छन्, उनीहरूलाई पनि हिंसक बनाइदिएका छन्। यो हो एकदम अज्ञान। बाबालाई राम्रोसँग थाहा छ को को फुल बन्नेवाला छन्, त्यो त बाबा स्वयं नै भन्नुहुन्छ, फुल अगाडि हुनुहुन्छ, निश्चित छ यो फुल बन्नेवाला छ। बाबाले नाम लिनुहुन्न, नत्र अरूले भन्नेछन् हामी काँडा बन्छौँ र नरबाट नारायण को बन्छ। बाबाले सोध्नुभयो भने सबैले हात उठाउँछन्। हुन त स्वयं बुझ्छन्, जसले धेरै सेवा गर्छन् उनीहरूले बाबालाई पनि याद गर्छन्। बाबासँग प्यार छ भने उहाँको याद पनि रहनेछ। एक रस त कसैले पनि याद गर्न सक्दैनन्, याद गर्न सक्दैनन्, त्यसैले प्यार हुँदैन। प्यारो चिजलाई त धेरै याद गरिन्छ। बच्चाहरू प्रिय हुन्छन्, त्यसैले आमा बुबाले काखमा लिन्छन्। साना बच्चाहरू पनि फुल हुन्। जसरी तिमी बच्चाहरूको देलो हुन्छ शिवबाबाको पासमा जाउँ, त्यसरी नै साना बच्चाहरूले पनि बाबालाई खिच्छन्। बाबाले पनि बच्चाहरूलाई तुरुन्त उठाएर काखमा बसाउनुहुन्छ, प्यार गर्नुहुन्छ। यहाँ बेहदको बाबा त धेरै प्यारो हुनुहुन्छ, सबै शुभ मनोकामनाहरू पूरा गरिदिनुहुन्छ। मनुष्यहरूलाई के चाहिन्छ? एक त चाहन्छन् स्वास्थ्य राम्रो होस्, जसले गर्दा कहिले बिरामी नपरियोस्। सबैभन्दा राम्रो हो यो स्वास्थ्य। स्वास्थ्य राम्रो छ तर पैसा छैन भने त्यो स्वास्थ्य पनि के कामको? फेरि चाहियो धन जसबाट सुख मिलोस्।
बाबा भन्नुहुन्छ तिमीलाई अवश्य स्वास्थ्य र सम्पत्ति दुवै मिल्नु छ। यो कुनै नयाँ कुरा होइन, यो त धेरै पुरानो कुरा हो। जब जब तिमी मिल्नेछौ तब यसरी नै भन्नेछु। बाँकी यस्तो भन्नुहुन्न कि लाखौं वर्ष भयो वा पद्मौं वर्ष भयो, होइन। तिमीले जानेका छौ यो दुनियाँ नयाँ कहिले हुन्छ र पुरानो कहिले हुन्छ। हामी आत्माहरू नयाँ दुनियाँमा जान्छौँ, फेरि पुरानोमा आउँछौ। तिम्रो नाम नै राखिएको छ अलराउन्डर। बाबाले सम्झाउनु भएको छ तिमी अलराउन्डर हौ। पाठ खेल्दा खेल्दा अहिले धेरै जन्महरूको अन्तमा आइपुगेका छौ। पहिला सुरु सुरुमा तिमी पाठ खेल्न आउँछौ, त्यो हो स्विट साइलेन्स होम, प्यारो शान्तिधाम। मनुष्य शान्तिको लागि कति हैरान हुन्छन्, यो बुझ्दैनन् कि हामी शान्तिधाममा थियौँ, फेरि त्यहाँबाट आएका हौँ पाठ खेल्न। पाठ पुरा भयो, फेरि हामी जहाँबाट आएका हौँ त्यहाँ अवश्य जानेछौँ। सबै शान्तिधामबाट आउँछन्। सबैको घर त्यो ब्रह्मलोक हो, ब्रह्माण्ड जहाँ सबै आत्माहरू रहन्छन्। रुद्रलाई पनि यति ठुलो अन्डा जस्तो बनाउँछन्, उनीहरूलाई यो थाहा छैन आत्मा एकदम सानो छ। भन्छन् पनि आत्मा तारा जस्तो छ, फेरि पनि पूजा ठुलै मूर्तिको हुन्छ। तिमीले जानेका छौ यति सानो बिन्दुको त पूजा हुन सक्दैन। त्यसो भए पूजा कसको गर्ने? त्यसैले ठुलो बनाउँछन् र पूजा गर्छन्, दुध चढाउँछन्। वास्तवमा उहाँ शिव त हुनुहुन्छ अभोक्ता, फेरि उहाँलाई दुध किन चढाउँछन्? दुध पिउने भए त फेरि भोक्ता हुनुभयो नि। यो पनि एउटा आश्चर्य हो। सबैले भन्छन् उहाँ हाम्रो वारिस हुनुहुन्न, तर हामी उहाँका वारिस हौँ, किनकि हामी उहाँमाथि समर्पण भएका छौँ। जसरी पिता बच्चाहरूमाथि समर्पण भएर सारा सम्पत्ति उनीहरूलाई दिएर स्वयं वानप्रस्थमा जान्छन्, यहाँ पनि तिमीले जानेका छौ बाबासँग हामीले जति जम्मा गर्छौँ त्यो सेफ हुन्छ। गायन पनि छ, कसैको दबिएर रहनेछ धुलोमा। तिमी बच्चाहरूले जानेका छौ केही पनि रहने छैन, सबै भस्म हुनु छ। यस्तो पनि होइन। मानव हवाई जहाज खस्यो, विनाश भयो भने चोरहरूलाई माल मिल्छ, तर चोर आदि स्वयं पनि खतम हुन्छन्। त्यस समयमा चोरी आदि पनि बन्द हुन्छ, नत्र एरोप्लेन खस्यो भने सुरुमा सबै माल चोरहरूको हातमा आउँछ, फेरि त्यही जङ्गलमा माल लुकाउँछन्, सेकेन्डमा काम गर्छन्, अनेक प्रकारको चोरीको काम गर्छन्, कसैले सभ्यताले, कसैले असभ्यताले। तिमीलाई थाहा छ यो सबै विनाश हुन्छ अनि तिमी सारा विश्वको मालिक बन्छौ। तिमीले कहीँ पनि केही खोज्नु पर्दैन। तिमीले त धेरै उच्च घरमा जन्म लिन्छौ, पैसाको दरकार नै हुँदैन। राजाहरूलाई कहिले पनि पैसा लिने ख्याल आउँदैन, देवताहरूलाई त कति पनि आउँदैन। बाबाले तिमीलाई यति धेरै सबै थोक दिनुहुन्छ जसले गर्दा कहिले चोरी चकारी ईर्ष्या आदिको कुरा नै हुँदैन। तिमी एकदम फुल बन्छौ, काँडा र फुल हुन्छन् नि। यहाँ सबै काँडा नै काँडा छन्। जो विकार बिना रहन सक्दैनन् उनीहरूलाई अवश्य काँडा नै भन्नुपर्छ। राजादेखि लिएर सबै काँडा हुन्। तब बाबा भन्नुहुन्छ मैले तिमीलाई यी लक्ष्मी नारायण जस्तो बनाउँछु, अर्थात् राजाहरूको पनि राजा बनाउँछु। यी काँडाहरूले फुलहरूको अगाडि गएर शिर झुकाउँछन्। यी लक्ष्मी नारायण त समझदार छन् नि। यो पनि बाबाले सम्झाउनु भएको छ। सत्युगकालाई महाराजा, त्रेताकालाई राजा भनिन्छ। ठुला मानिसलाई भनिनेछ महाराजा, थोरै आम्दानी हुनेलाई राजा भनिन्छ। महाराजाको दरबार पहिला हुन्छ, पद त हुन्छ नि। कुर्सीहरू पनि नम्बरवार हुन्छन्। मानव नआउनेवाला कोही आयो भने पनि पहिला कुर्सी उसलाई दिइन्छ, इज्जत राख्नुपर्ने हुन्छ। तिमीले जानेका छौ हाम्रो माला बन्छ, यो पनि तिमी बच्चाहरूको बुद्धिमा मात्रै छ, अरू कसैको बुद्धिमा छैन। रुद्र माला लिएर जपिरहन्छन्। तिमीले पनि जप्थ्यौ नि, अनेक मन्त्र जप्थ्यौ। बाबा भन्नुहुन्छ यो पनि भक्ति हो। यहाँ त एक्लै नै याद गर्नु छ र बाबाले खास भन्नुहुन्छ मिठा प्यारा रुहानी बच्चाहरू, भक्ति मार्गमा देह अभिमानको कारण तिमीले सबैलाई याद गर्थ्यौ, अब म एक्लै याद गर। एक बाबा मिल्नु भएको छ, त्यसैले उठ्दा बस्दा बाबालाई याद गर्यो भने धेरै खुसी हुन्छ। बाबालाई याद गर्नाले सारा विश्वको बादशाही मिल्छ। जति समय कम हुँदै जान्छ त्यति छिटो छिटो याद गरिरहनेछन्। दिन प्रतिदिन कदम बढाउँदै जान्छन्। आत्मा कहिल्यै थाक्दैन। कोही पहाड आदिमा चढे भने शरीर थाक्नेछ। बाबालाई याद गर्नमा तिमीलाई कुनै थकावट हुने छैन। खुसीमा रहनेछौ। बाबालाई याद गरेर अगाडि बढ्दै जान्छौ। आधाकल्प बच्चाहरूले मेहनत गरेका छन् शान्तिधाममा जानको लागि। लक्ष्य उद्देश्य केही पनि थाहा छैन।
तिमी बच्चाहरूलाई त परिचय छ। भक्ति मार्गमा जसको लागि सब थोक गर्यौ, अब उहाँ भन्नुहुन्छ मलाई याद गर। तिमीले ख्याल गर, बाबाले ठिक भन्नुहुन्छ कि हुन्न। उनीहरूले त सम्झन्छन् पानीले नै पावन बन्नेछौँ। पानी त यहाँ पनि छ, के यो गङ्गाको पानी हो? होइन, यो त बर्सातको जम्मा भएको पानी हो, झरनाबाट आइ नै रहन्छ। त्यसलाई गङ्गाको पानी भनिँदैन, कहिले बन्द हुँदैन। यो पनि कुदरत हो। बर्सात बन्द हुन्छ तर पानी आइ नै रहन्छ। वैष्णवहरूले सधैँ जहिले पनि कुवाको पानी पिउँछन्। एकातर्फ सम्झन्छन् यो पवित्र हो, अर्कातर्फ फेरि पतितबाट पावन बन्नको लागि गङ्गामा स्नान गर्न जान्छन्। यसलाई त अज्ञान नै भनिन्छ। बर्सातको पानी त राम्रै हुन्छ, यसलाई पनि ड्रामाको कुदरत भनिन्छ। नेचुरल ईश्वरीय चमत्कार। बीज कति सानो छ त्यसबाट वृक्ष कति ठुलो निस्कन्छ। यो पनि जानेका छौ, धरती बाँझो भयो भने फेरि त्यसमा तागत हुँदैन, स्वाद हुँदैन। स्वर्ग कस्तो हुन्छ तिमी बच्चाहरूलाई बाबाले यहाँ नै सबै अनुभव गराउनुहुन्छ। अहिले त छैन, ड्रामामा यो पनि निश्चित छ। बच्चाहरूलाई साक्षात्कार हुन्छ, त्यहाँका फल आदि कस्ता राम्रो मिठा हुन्छन्। तिमीले ध्यानमा देखेर आएर सुनाउँछौ। फेरि अहिले जुन साक्षात्कार गर्छौ त्यो त्यहाँ जब जान्छौ तब यी आँखाबाट देख्नेछौ, मुखले खानेछौ। जति पनि साक्षात्कार गर्छौ त्यो सबै यी आँखाले देख्नेछौ। हुन्छ सबै पुरुषार्थको आधारमा। यदि पुरुषार्थ नै गर्दैनौ भने के पद पाउनेछौ? तिम्रो पुरुषार्थ चलिरहेको छ, तिमी यस्तो भन्छौ। यस विनाशपछि यी लक्ष्मी नारायणको राज्य हुन्छ। यो पनि अब थाहा भएको छ। पावन बन्नमा नै समय लाग्छ। यादको यात्रा मुख्य हो, देखिएको छ। बहिनी भाइ सम्झिँदा पनि गिर्न छोड्दैनन्। त्यसैले अब फेरि भन्नुहुन्छ भाइ भाइ सम्झ। बहिनी भाइ सम्झनाले पनि दृष्टि परिवर्तन हुँदैन। भाइ भाइ देख्नाले शरीर नै हुँदैन। हामी सबै आत्माहरू हौँ, शरीर होइन। जे पनि यहाँ देखिन्छ त्यो त विनाश हुन्छ। यो शरीर छोडेर तिमी अशरीरी भएर जानु छ। तिमी यहाँ आउँछौ नि सिक्नको लागि, हामी यो शरीर छोडेर कसरी जाउँ? लक्ष्य हो नि। शरीर त आत्मालाई धेरै प्यारो छ। शरीर नछुटोस् यसको लागि आत्माले कति प्रबन्ध गर्छ। कहीँ हाम्रो यो शरीर नछुटोस्, आत्माको यस शरीरसँग एकदम प्रेम छ। बाबा भन्नुहुन्छ यो त पुरानो शरीर हो, तिमी पनि तमो प्रधान छौ, तिम्रो आत्मा छी छी छ, त्यसैले दुखी बिरामी हुन्छौ। बाबा भन्नुहुन्छ अब शरीरसँग प्यार गर्नु छैन, यो त पुरानो शरीर हो, अब तिमीले नयाँ खरिद गर्नु छ। कुनै दोकान छैन जहाँबाट खरिद गर्न सकियोस्। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने पावन बन्छौ, फेरि शरीर पनि तिमीलाई पावन मिल्छ, पाँच तत्त्व पनि पावन बन्छ। बाबाले सबै कुरा सम्झाएर फेरि भन्नुहुन्छ मन मना भव। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा हामी शिवबाबाको वारिस हौँ, उहाँ हाम्रो वारिस हुनुहुन्छ। यस निश्चयले बाबामाथि पुरा समर्पण हुनु छ। जति बाबाको पासमा जम्मा गर्नेछौँ त्यति सुरक्षित हुन्छ। भनिन्छ कसैको दबिरहेको छ धुलोमा। दुईमा छ काँडाबाट फूल अहिले नै बन्नु छ। एक रस याद र सेवाबाट बाबाको प्यारको अधिकारी बन्नु छ। दिन प्रतिदिन यादमा कदम अगाडि बढाउँदै जानु छ। वरदानमा छ आफ्नो पुरुषार्थको विधिमा स्वयंको प्रगतिको अनुभव गर्ने सफलताको सितारा भव। आफ्नो पुरुषार्थको विधिमा स्वयंको प्रगतिको अनुभव गर्ने सफलताको सितारा भव। जसले आफ्नो पुरुषार्थको विधिमा स्वयंको प्रगति वा सफलताको अनुभव गर्छ ऊ नै सफलताको सितारा हो। उसको संकल्पमा स्वयंको पुरुषार्थप्रति कहिले पनि थाहा छैन हुन्छ वा हुँदैन, गर्न सक्छु वा सक्दिन, यस्तो असफलताको अंश मात्र पनि हुँदैन। उसले सफलता स्वयंप्रति अधिकारको रूपमा अनुभव गर्नेछ। उसलाई सहज र स्वत सफलता मिलिरहन्छ। स्लोगनमा छ सुख स्वरूप बनेर सुख दियो भने पुरुषार्थमा आशीर्वाद जोडिन्छ। सुख स्वरूप बनेर सुख दियो भने पुरुषार्थमा आशीर्वाद जोडिन्छ। आजको सुमान रहेको छ म सफलताको सितारा हुँ। ओम शान्ति।